खानालाई ठिक्क पारेको थियो। अब त्यो त खाना ठिक्क पारेको थियो कि थिएन, त्यो त देखेन त। दिए, खायो, राम्रो किसिमले दिए, खायो, भुँडी भरियो। अनि गयो। त्यो दिने मान्छेले ए म खाना ठिक्क पारेको थिएँ, अलिकति भाग काटेर पनि दिन पऱ्यो भने त्यसको धर्म छैन, त्यसको धर्म छैन, धर्म काटियो। त्यो खाने मान्छे त आशिष पनि दिएर गयो। माग्ने जोग्ने आउँछ, जोगी मेगी, त्यहाँनिर गए मेरो भुँडी भरौँला, मलाई देला, म आशिष पनि दिउँला भनेर दैलोमा आउँछ। त्यसका घरमा छोराछोरी एउटा दुईवटा तिनवटा रहेछन्। अब खानु पिउनु कोही खाए, कोही अलि आधी उधी छोडे। हो, आयो त्यो मान्छे दैलोमा, भगवान् भन्दै जमला हात गरेर ढोग्यो दैलोपट्टि। अनि त्यो आइमाईले यस्ता नाथे माग्ने नाथेलाई यस्तै उस्तै दिँदा पनि त हुन्छ नि भनेर दिई त्यो आइमाईले, हो, न जुठो न चोखो न के दिई। त्यो खाने मान्छेले भुँडी भरो, भुँडी भरो, राम्रो आशिष दियो। भगवान् भोकै तिर्खै आएको थियो, यसलाई भरिपूर्ण होस् है, यसलाई राम्रो होस् है भनेर अनि जमला हात गरेर थपक्क ढोगेर गयो। न जुठो दिएको थियो न चोखो दिएको, चोखै भन्यो खायो।
भुँडी त भरियो नि त।
भन्यो नि त, भनेन। उसलाई आशिष दिएर गयो। त्यसलाई धर्म हुँदैन, काटियो। अब जुठो मुठो गरिब माग्ने भनेर दान दिँदाखेरि झिक्दाखेरि मुठीले झिक्नु हुँदैन। माग्ने आयो, यो मुठीले झिक्नु हुँदैन, यस्तो पारेर झिक्नु हुँदैन, थपक्कसित यसो गरेर झिक्नुपर्छ, भरि पार्नुपर्छ। भए दक्षिणा, छैन भने खाली दान दिनु हुँदैन। एउटा फुलको थुङ्गो जे पनि साथी पारेर थपक्कै दिनुपर्छ। त्यो हामीलाई उहाँ परलोकमा राखेको। हँ? अहिले हामी के छ यहाँ? हाम्रो खाने बेहोर्ने बस्ने, हँ? कहाँ छ, कहाँ छ?
केही थाहा छैन।
जिल्ला खाने संसार नै उताउने, हँ? यो त पाहुना पो त। दुई दिनको यसो रामछाया कोडार कति दिनसम्म बस्न परेको थियो, बसेको। न, थुप्रो छ।